हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। मलाई धेरैजनाले यो स्किल पासको बारेमा सोध्नुहुन्छ है। आजको यस भिडियोमा चाहिँ म तपाईलाई स्क्रिनमा नै गएर देखाउने छु स्किल पास को कोले गर्नुपर्छ, कस्तो हुन्छ प्रोसेसहरू, सायद एक दुईवटा एपिसोडहरू हुन्छ होला हैन। सो तपाईलाई चाहिँ स्क्रिनमा गएर नै देखाउने छु, स्किल पासको वेबसाइटमा नै गएर तपाईलाई देखाउने छु र बुझ्नका लागि एकदमै सजिलो हुन्छ होला त्यसो गर्यो भने है। सो हामी कम्प्युटरको स्क्रिनमा जानेछौँ र तपाईलाई चाहिँ म बुझाउने छु स्किल पास चाहिँ को कोले गर्नुपर्छ, कसरी चाहिँ प्रोसेसहरू हुन्छ। दुई तिनवटा एपिसोड हुन्छ होला। सो सबै भिडियोहरू तपाईँले चाहिँ राम्रोसँग हेर्न सक्नुहुनेछ र स्क्रिनमा जानेछौँ अनि त्यसपछि हामी कुराकानी गर्नेछौँ है। सो मन पर्यो भने चाहिँ लाइक गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ र तपाईँ पनि स्किल पास गर्ने तपाईँको प्लानिङमा हुनुहुन्छ भने चाहिँ तपाईँले यो भिडियो चाहिँ अवश्य तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। अलराइट साथीहरू, स्किल पासको बारेमा चाहिँ हामी स्क्रिनमा गएर हेर्नेछौँ। स्क्रिनमा आइसकेपछि तपाईँले चाहिँ यहाँ स्किल पास भनेर तपाईँले टाइप गर्न सक्नुहुनेछ, स्किल पास माल्टा भनेर है। सो स्किल पासको वेबसाइटमा हामी जानेछौँ अनि यहाँ वेबसाइटमा के के भनेको छ त्यो कुराहरूलाई चाहिँ विशेष गरी हामी ख्याल गर्नेछौँ, हेर्नेछौँ है त। सो स्किल पास भनेको छ, यहाँ स्किल पासको वेबसाइट यहाँ छ है, डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, तपाईँले हेर्न सक्नुहुनेछ। स्किल पासको चाहिँ यहाँ इमेल पनि छ, फोन नम्बर पनि छ हैन। सो विशेष गरी स्किल पास भनेको चाहिँ तपाईँ चाहिँ माल्टामा चाहिँ होटल एन्ड टुरिज्म सेक्टरमा, तपाईँ हस्पिटालिटी सेक्टरमा चाहिँ तपाईँ काम गर्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि स्किल पास चाहिने हुन्छ र स्किल पास तपाईँले लिनुपर्ने हुन्छ। सो तपाईँ माल्टाभन्दा बाहिर हुनुहुन्छ भने चार्ज छुट्टै छ, माल्टामै हुनुहुन्छ भने त्यसको लागि चार्जहरू छुट्टै छ है। सो हामी यो वेबसाइटमा नै गएर हेर्नेछौँ। यो स्किल पासको चाहिँ एड्रेस चाहिँ यहाँ हाल लुवामा छ हैन, लुवा एयरपोर्ट नजिकै छ। सो यहाँ माल्टामै हुनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा छ, तर तपाईँ माल्टाभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ सो तपाईँलाई चाहिँ यो थाहा नहुन सक्छ। सो गुगलमा गएर पनि हेर्न सक्नुहुनेछ है। सो हामी स्किल पासको बारेमा हामी कुराकानी गर्नेछौँ र हेर्नेछौँ। यहाँ भिडियोहरू पनि राखेको छ उनीहरूको वेबसाइटमा नै, तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। नर्मली the skill pass भनेको छ होइन, the skill pass is a verification process initiated by the government of Malta that allow skilled individual in the tourism and hospitality industry gain recognized for their skill and able to work in Malta in industry भनेको छ। यो चाहिँ रिसेन्टली माल्टा गभर्नमेन्टले चाहिँ एनाउन्स गरेको चाहिँ यो प्रोसेस हो हैन। सो यो के भनौँ, स्किम हो हैन। सो उनीहरूले चाहिँ होटल एन्ड टुरिज्म सेक्टरमा काम गर्नको लागि, हस्पिटालिटी सेक्टरमा काम गर्नका मान्छेहरूको लागि चाहिँ स्किल पासको चाहिँ स्किम लागि लिएको है, लिएर आएको भनौँ हैन। सो त्यहाँ चाहिँ स्किल पासको प्रोसेसहरू चाहिँ कसरी हुन्छ भनेर पनि राखेको छ उनीहरूले चाहिँ हैन। The verification process is split into two phases भनेको छ, फेज वान र फेज टू भनेको छ। फेज वानमा candidate will register on the online platform भनेको छ। Once registered, they will be able to purchase the necessary online verification models that will need to be completed to work in Malta. These include an English proficiency test, basic Maltese tourism product course and exam, essential English for the hospitality course and exam, basic customer care course and exam, as well as verification in the chosen field of work भनेको छ है। सो यो फेज वानमा चाहिँ उनीहरूले चाहिँ मोडलहरू दिन्छ, तपाईँको कोर्स के हो हैन। सो तपाईँले त्यहाँ गएर रेजिस्टर गर्नु पर्यो, त्यसपछि चाहिँ त्यहाँ गएर चाहिँ कोर्सेसहरू तपाईँले मोडलहरू चाहिँ पर्चेस गर्नु पर्यो। त्यसपछि उनीहरूले चाहिँ तपाईँको चाहिँ जुन तपाईँले यहाँ काम गर्न आउँदै हुनुहुन्छ त्यो रिलेटेड तपाईँले कोर्स चाहिँ तपाईँले लिनु पर्यो है। सो बन्डल कोर्स तपाईँले लिनु पर्यो। त्यसपछि चाहिँ तपाईँको त्यहाँ उनीहरूले टेस्टहरू लिन्छ हैन, इङ्ग्लिसको प्रोफिसियन्सी टेस्ट पनि लिन्छ भनेको छ, बेसिक मल्टिज टुरिज्म प्रडक्टको कोर्स पनि हुन्छ भनेको छ, इक्जामहरू पनि हुन्छ भनेको छ है। सो अर्को भनेको चाहिँ इङ्ग्लिस भइहाल्यो, त्यो हस्पिटालिटी सेक्टरमा काम गर्नको लागि कोर्स र इक्जाम भइहाल्यो हैन। बेसिक कस्टमर केयरको कोर्स पनि हुन्छ र इक्जाम पनि हुन्छ, as well as the verification in the chosen field of work भनेको छ। तपाईँले जुन सेक्टरमा काम गर्न जाँदै हुनुहुन्छ त्यस सेक्टरको लागि चाहिँ चाहिने सबै कुराहरू यहाँ हुन्छ। अनि अर्को भनेको छ फेज टू। फेज टूमा उनीहरूले भनेको छ once phase one is successfully completed and the application certification has been issue. पहिला फेज वान तपाईँले चाहिँ कम्प्लिट गरेर एउटा सर्टिफिकेसन इस्यु गर्छ। The candidate will able to apply for online verification interview. त्यसपछि तपाईँले चाहिँ फेज टूमा चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ, taking place at your nearest VFX center or ITS in Malta. तपाईँ चाहिँ माल्टाभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ भिएफएक्स ग्लोबलमा गएर तपाईँ चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ भने तपाईँ माल्टामै हुनुहुन्छ भने आइटिएस इन माल्टा भन्ने चाहिँ यहाँ लुवामा, सो तपाईँले यहाँ आएर इन्टरभ्यू दिनुपर्ने हुन्छ। सो इन्टरभ्यू जसले लिँदै हुनुहुन्छ उसले चाहिँ विभिन्न प्रकारको क्वेसनहरू सोध्न सक्छ हैन। सो यही क्वेसन एक्ज्याक्टली सोध्छ भन्ने पनि हुँदैन, त्योसँग रिलेटेड कुराहरू पनि सोध्छ। नर्मली तपाईँलाई सोध्ने भनेको चाहिँ यही हो, इन्क्लुड तपाईँको इङ्ग्लिस टेस्ट प्रोफिसियन्सी कस्तो छ, basic multi tourism product course कस्तो छ हैन। सो अनि त्यसपछि अर्को भनेको चाहिँ हस्पिटालिटी सेक्टरको कोर्सको रिलेटेड सोध्छ, तपाईँको कामसँग रिलेटेड कुरा नै म्याक्सिमम् सोध्छ भनौँ न। अनि अर्को भनेको चाहिँ तपाईँ टुरिज्म सेक्टरमा आउँदै हुनुहुन्छ टुरिस्टसँग रिलेटेड प्रश्नहरू पनि सोध्न सक्छ। सो सबै कुराहरूमा तपाईँले प्रिपेयर गर्नु पर्यो है। The verification process will verify the minimum basic level required to work in the hospitality and the tourism industry in Malta भनेको छ है। सो यो प्रोसेसमा चाहिँ भेरिफिकेसन प्रोसेसले चाहिँ भेरिफाई गर्छ अरे तपाईँको मिनिमम बेसिक लेभल रिक्वायरमेन्ट भइहाल्यो होइन काम गर्नका लागि, जुन चाहिँ हस्पिटल एन्ड टुरिज्म सेक्टरको लागि है इन्डस्ट्रीमा चाहिँ। अनि अर्को भनेको छ working in Malta, living in Malta, the tourism and hospitality industry, अनि obtaining the skill pass. Okay, alright. So तपाईँले चाहिँ यहाँ तपाईँले डाइरेक्ट इमेल गरेर पनि बुझ्न सक्नुहुनेछ। नेपालबाट फोन गर्नको लागि पैसा धेरै लाग्छ है। सो जहीँबाट पनि फोन गर्दाखेरि लागि तपाईँलाई पैसा धेरै लाग्न सक्छ, त्यो कारणले गर्दाखेरि चाहिँ नेपालबाट तपाईँ गर्दै हुनुहुन्छ भने बेटर तपाईँले इमेल गर्न सक्नुहुनेछ। सो तपाईँले यहाँ भनेको छ उनीहरूको चाहिँ होइन, यहाँ अब्टेनिङ the skill भनेको छ है, अब्टेनिङ the skill pass भनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ welcome to the skill pass for the tourism and hospitality industry in Malta भनेको छ है। So here is a comprehensive guide on how to obtain your skill pass भनेको छ। तपाईँले चाहिँ upon registration all the candidate are required to fill in their personal details, upload a copy of their identification document, passport for new employee and work permit for those already working in Malta, as well as take a picture to confirm their identity भनेको छ है। सो तपाईँले चाहिँ रेजिस्टर गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पर्सनल डिटेलहरू फिलअप गर्नु पर्यो, तपाईँको चाहिँ आफ्नो upload a copy of your identification number document भनेको छ, पासपोर्ट फर न्यू इम्प्लोइ। तपाईँ नेपालबाट बाहिरबाट गर्दै हुनुहुन्छ, माल्टाभन्दा बाहिरबाट तपाईँले चाहिँ यो स्किल पासको कोर्स लिन जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आफ्नो पासपोर्ट पनि तपाईँले अपलोड गर्नुपर्ने हुन्छ डिजिटल कपी। अनि तपाईँ माल्टामै हुनुहुन्छ भने चाहिँ यहाँको वर्क पर्मिट भनेको छ, जुन चाहिँ आइडी कार्ड भइहाल्यो अथवा तपाईँको चाहिँ पहिलाको वर्क पर्मिट, म्याक्सिमम् यहाँको रेसिडेन्सी कार्ड, टिआरसी कार्ड नै तपाईँले अपलोड गर्न सक्नुहुनेछ भनेको छ है। So the skill pass process consist of two phases, अघि नै हामीले कुराकानी गरिसकेको छौँ। अनलाइन ट्रेनिङ एन्ड एसेसमेन्ट हैन। सो फेज वानमा अनलाइन ट्रेनिङ एन्ड एसेसमेन्ट भनेको छ। Following registration, the candidate is invited to purchase the module which include for four mandatory modules and at least one occupation है। सो तपाईँले रेजिस्टर गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ इन्भाइट गर्छ कि उनीहरूले चाहिँ मोडल किन्नका लागि, कोर्स किन्नका लागि चाहिँ उनीहरूले चाहिँ इन्भाइट गर्छ। त्यहाँ चाहिँ चारवटा चाहिँ कम्पलसरी मोडल राखिएको हुन्छ र वान एटलिस्ट चाहिँ अकुपेसन चाहिँ चुज गर्नुपर्ने हुन्छ। फर इक्जाम्पलको लागि यहाँ लेखेको छ candidate must successfully complete the mandatory bundle including भनेको छ है। So English proficiency test, basic customer care course assessment, basic multi tourism product course and assessment, basic English for hospitality course and assessment. यो चाहिँ तपाईँले चाहिँ कम्पलसरी नै लिनुपर्ने हुन्छ यो चाहिँ। त्यसपछि चाहिँ एटलिस्ट वान अकुपेसन, तपाईँको अकुपेसनसँग रिलेटेड कुराहरू। Following successful completion of the mandatory assessment, the candidate proceeds to occupation selection. Candidate must select one occupation from the following option भनेको छ। तपाईँले चाहिँ यो कम्प्लिट गरिसकेपछि, यहाँको एसेसमेन्टलाई कम्प्लिट गरिसकेपछि चाहिँ तपाईँले चाहिँ फर्दर प्रोसेसमा गएर अकुपेसन चाहिँ सेलेक्ट गर्न सक्नुहुनेछ। अकुपेसनभित्र पनि उनीहरूले भनेको छ luggage porter front office, receptionist front office, bar waiter bar staff, general attendant housekeeping, commis chef kitchen staff, commis de rang food service staff, other. If your specific occupation is not listed here, kindly contact us on info@skillpass.org.mt to guide accordingly. Once candidate passes the mandatory and occupation assessment successfully, the candidate receives a phase 1 confirmation certificate which confirms that the online assessment has been successfully finalized भनेको छ। सो यहाँ धेरै मान्छेहरू चाहिँ कन्फ्युज भएको मैले देखेको छु होइन। सो अब फर इक्जाम्पलको लागि उनीहरूले चाहिँ अकुपेसन पनि तोकिदिएको छ। लगेज पोर्टर भनेको चाहिँ फ्रन्ट अफिसमा, तपाईँ फ्रन्ट अफिसमा काम गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ लगेज पोर्टर भनेर फ्रन्ट अफिसमा सेलेक्ट गर्नु पर्यो। रिसेप्सनिस्टमा फ्रन्ट अफिसै भइहाल्यो। बार स्टाफमा बारसँग रिलेटेड कामहरू गर्नका लागि बार स्टाफ तपाईँले गर्न सक्नु पर्यो। फर इक्जाम्पलमा तपाईँ बार टेन्डरहरू गर्दै हुनुहुन्छ भने मलाई जहाँसम्म लाग्छ बार स्टाफमै जानु पर्यो। अथवा तपाईँ चाहिँ कफी मेकिङहरू गर्दै हुनुहुन्छ भने मलाई जहाँसम्म लाग्छ बार स्टाफ, अथवा तपाईँले चाहिँ फुड सर्भिस स्टाफ अथवा तपाईँले चाहिँ यो कुनैमा तपाईँले चाहिँ आफ्नो अकुपेसन हैन, यहाँ तपाईँको जबको टाइटल भेटेन भने चाहिँ तपाईँले यहाँ info@skillpass.org.mt मा चाहिँ तपाईँले चाहिँ इमेल गर्न सक्नुहुनेछ। म चाहिँ यो अकुपेसनको लागि हो र कसरी गर्ने हो भनेर तपाईँले इमेल गर्यो भने चाहिँ उनीहरूले चाहिँ तपाईँलाई चाहिँ गाइड गर्छ भनेर यहाँ लेखिएको छ है। सो नर्मली फेज 1 को यो सबै कुराहरू सकिसकेपछि त्यसपछि तपाईँले चाहिँ फेज 2 मा जान्छ। त्यो भनेको चाहिँ इन्टरभ्यूको लागि उनीहरूले बोलाउँछ है। सो फेज 1 को लागि तपाईँहरूलाई मैले भनिसकेको छु भिडियोमा हैन। सो के के गर्नुपर्छ यहाँ भिडियो पनि छ उनीहरूको वेबसाइटमा, तपाईँले चाहिँ यो वेबसाइटमा भिडियोहरू पनि हेर्न सक्नुहुनेछ है। सो उनीहरूले सिकाएको छ। सो स्किल पासको चाहिँ फेज 2 मा आइसकेपछि चाहिँ तपाईँले चाहिँ फेज 1 लाई कम्प्लिट गरिसकेपछि फेज 2 मा आउँछ। फेज 2 मा चाहिँ skill verification interview by video conferencing भनेको छ। So upon a successful completion of phase 1 and receipt of phase 1 confirmation certificate, the candidate is invited to book a slot for the phase 2 interview. The assessor confirms the slot within a week and the candidate shall receive a confirmation and instruction by email upon confirmation. So मैले धेरै भिडियोहरूमा भनेको छु, तपाईँको आफ्नो पर्सनल जेन्युन इमेल युज गर्नुहोला। तपाईँले जब फेज 1 लाई कम्प्लिट गर्नुहुन्छ त्यसपछि तपाईँलाई चाहिँ एउटा कन्फर्मेसन सर्टिफिकेट दिन्छ। त्यसपछि चाहिँ तपाईँलाई चाहिँ फेज 2 को लागि इन्टरभ्यूको लागि चाहिँ जसले तपाईँलाई चाहिँ यहाँबाट गाइड गर्दै हुनुहुन्छ, जसले चाहिँ यहाँको अफिसरले चाहिँ तपाईँलाई चाहिँ इन्टरभ्यूको लागि चाहिँ इमेल गर्छ र यो टाइममा हो भने तपाईँलाई चाहिँ इमेल गर्छ है उनीहरूले। When booking a slot for phase 2 interview, non-EU हैन candidate that require visa to enter Malta are required to choose their nearest VFX center. On the other hand, non-EU candidate that do not require a visa to enter Malta are to select the Institute of Tourism Studies in Malta for their phase 2 interview. So हामी non-EU maximum नेपालबाट आउने मान्छे, इन्डियाबाट आउने मान्छेहरूले चाहिँ VFS ग्लोबलमा गएर चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ VFS global हाम्रो चाहिँ अब इन्टरभ्यूको लागि चाहिँ तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ है। When booking a slot for the phase 2 interview भनेको छ, तपाईँले बुक गर्दाखेरि चाहिँ नियरेस्ट VFS global सेन्टरलाई तपाईँले चुज गर्नुपर्ने हुन्छ। फर इक्जाम्पलमा हाम्रो काठमाडौँमा चाहिँ छाया सेन्टर मात्रै हो, तपाईँले चाहिँ छाया सेन्टरलाई तपाईँले चाहिँ चुज गर्न सक्नुहुनेछ। अन the other hand भनेको जसलाई चाहिँ यहाँ आउनको लागि, माल्टा आउनको लागि भिजा चाहिँदैन, उहाँहरूलाई चाहिँ डाइरेक्ट यहाँ आइडेन्टामा चाहिँ इन्टरभ्यूको लागि प्रोसेस गर्न सक्नुहुन्छ। फर इक्जाम्पल यहाँ यस्तो छ, नन इयुमा पनि यहाँ साउथ अमेरिकातिरबाट आउने मान्छेहरूलाई यहाँ भिजा चाहिँदैन हैन, अनआरेबल भिजा लाग्छ उनीहरूको चाहिँ, अनि हाम्रो नेपालको जस्तो सबै कुराहरू गरिराख्नु पर्दैन उनीहरूलाई है। सो अनआरेबल भिजाहरू लाग्छ, त्यो कारणले गर्दा उनीहरू यहाँ 3 महिना आएर बस्न पनि पाउँछ। त्यो कारणले गर्दा उहाँहरू डाइरेक्ट आएर यहाँ इन्टरभ्यूहरू दिन सक्नुहुनेछ। अनि अर्को भनेको छ the phase 2 interview is a 30 minute online interview with one of our assessor भनेको छ है। सो 30 मिनटको चाहिँ इन्टरभ्यू हुन्छ भनेको छ यहाँको एउटा एसेसरसँग। The assessor will ask a set of true or false questions about what was covered in phase 2. यहाँको इन्टरभ्यू दिने पर्सनले चाहिँ, लिने पर्सनले चाहिँ तपाईँलाई चाहिँ ट्रु अर फल्स क्वेसन चाहिँ सोध्छ भनेको छ, जुन चाहिँ फेज 1 मा तपाईँले पढेको छ है। Including the basic Maltese tourism product भनेको छ, including the basic Maltese tourism product, basic customer care and essential English for hospitality भनेको छ। मेन भनेको चाहिँ including basic Maltese tourism product है, basic customer care, essential English for hospitality, यो तिनवटा कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। अर्को भनेको चाहिँ the candidate will also answer open-ended question to show their level of English conversation skill and their abilities in their respective occupation भनेको छ है। सो तपाईँलाई चाहिँ अझै पनि इङ्ग्लिस प्रोफिसियन्सीको लागि चाहिँ उनीहरूले चाहिँ ओपन इन्डेड क्वेसन्सहरू पनि सोध्न सक्छ हैन। सो कन्भर्सेसन, तपाईँको कम्युनिकेसन स्किल के छ भन्ने कुराहरू बुझ्नको लागि सोध्न पनि सक्छ। फर इक्जाम्पल अब हाम्रै पनि इङ्ग्लिस राम्रो छैन हैन, सिधै भन्नु पर्दाखेरि हैन। सो नर्मली कुराहरू बुझिन्छ तर जुन फ्लुएन्ट हुनुपर्ने हो त्यो चाहिँ छैन है। Upon a successful completion of phase 2, the candidate will then receive the certificate of full permanent skill pass achievement and will be able to work in the hospitality and tourism industry sector in Malta. जब तपाईँले चाहिँ सक्सेसफुल्ली फेज 2 तपाईँले कम्प्लिट गर्नुहुन्छ त्यसपछि चाहिँ फुल पर्मानेन्ट स्किल पास एचिभमेन्टको चाहिँ सर्टिफिकेट पाउन सक्नुहुनेछ। त्यसपछि तपाईँले चाहिँ माल्टामा तपाईँले काम गर्न सक्नुहुनेछ। So I think it's a one time त्यो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ हैन। यो सर्टिफिकेट चाहिँ। त्यसपछि तपाईँले रिन्यूहरू खासै गर्नु पर्दैन जस्तो लाग्छ। यहाँ उनीहरूले पनि भिडियोहरू देखाएको छ है। सो तपाईँले यो भिडियोहरू पनि राम्रोसँग हेर्न सक्नुहुनेछ सबै कुराहरू है। So the skill pass portal for candidate भनेको छ यहाँ चाहिँ हैन। Within the portal candidate are expected to फर्स्टमा चाहिँ तपाईँले रेजिस्टर गर्नु पर्यो है। अनि त्यसपछि तपाईँले चाहिँ बन्डल म्यान्डेटरी तपाईँको बन्डल चाहिँ तपाईँले चाहिँ किन्नु पर्यो। अनि त्यसपछि learn by the platform using course API, तपाईँले चाहिँ प्लेटफर्म युज गरेर कोर्सलाई तपाईँले चाहिँ पढ्नु पर्यो, सिक्नु पर्यो हैन। त्यसपछि चाहिँ एसाइनमेन्ट तपाईँले चाहिँ लिनु पर्यो हैन, एसेसमेन्ट लिनु पर्यो। त्यसपछि purchase any receipt if needed, first receipt is free भनेको छ हैन। सो तपाईँको पहिला चाहिँ लिँदाखेरि चाहिँ त्यही कोर्समा 475 समथिङ छ, त्यसमा नै सबै कुराहरू तपाईँले चाहिँ पाउनुहुन्छ हैन। अब तपाईँ फेल भयो भने फेरि तपाईँले लिनुपर्ने भनेको छ। फर्स्टमा चाहिँ फ्री भयो, तपाईँ सेकेन्ड टाइममा फेरि मैले सुनेको अनुसार 100 युरो कि कति तिर्नुपर्छ भन्दै थियो है। सो त्यो अनुसारको हुन्छ तपाईँको हैन। त्यसपछि स्टेप बाई स्टेप छ। त्यसपछि बुक the interview भनेको चाहिँ अनलाइन इन्टरभ्यू हुन्छ, फेज 2 मा आयो। त्यसपछि है फेज 7 मा चाहिँ तपाईँले चाहिँ भ्यू एन्ड एसिस सर्टिफिकेट भनेको छ, तपाईँले चाहिँ कम्प्लिट गर्यो भने सबै सर्टिफिकेट तपाईँले पाउन सक्नुहुनेछ यो स्किल पासको है। अनि throughout all the step candidate can query by the live chat भनेको छ हैन। सो तपाईँले चाहिँ लाइभ च्याट पनि गर्न सक्नुहुन्छ भनेर भनेको छ। Orange button at the bottom right of the screen both on the website on the skill pass portal भनेको छ। स्किल पासको पोर्टलमा त्यहाँ चाहिँ एउटा चाहिँ ओरेन्ज बटन छ, त्यहाँ गएर तपाईँले चाहिँ लाइभ च्याट पनि गर्न सक्नुहुन्छ भनेर भनेको छ। जेनरल रुल्सहरू यहाँ लेखेको छ यहाँ है। So purchase can only be made by credit card भनेको छ हैन। सो तपाईँले चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालको डलर कार्डले पनि यो स्किल पास चाहिँ पर्चेज गर्न सक्नुहुन्छ होला। सो मलाई जहाँसम्म लाग्छ है। यो पनि तपाईँको भएन भने अर्को भनेको तपाईँको जो जति साथीभाइहरू माल्टामा हुनुहुन्छ उहाँहरूको क्रेडिट कार्डलाई युज गरेर तपाईँले चाहिँ युज गर्न सक्नुहुनेछ है। Candidate are given once a free receipt for fail exam भनेको छ हैन। सो तपाईँ एकचोटि फेल भयो भने चाहिँ एकचोटि चाहिँ फ्री सिट पाउनुहुन्छ भनेको छ फेरि पनि इन्टरभ्यूमा है। Subsequent receipt are available for purchase, the receipt prices are as follow भनेको छ हैन। सो कुनै सब्जेक्टमा तपाईँ फेल भयो भने, कुनै एक्जाममा फेल भयो भने एकचोटि चाहिँ रिसेट वान फ्री रिसेट चाहिँ तपाईँले पाउनुहुन्छ अरे एकचोटि है फेरि भनेको छ। Basic multi tourism product, essential English for hospitality and basic customer care चाहिँ इन केस तपाईँ फेल भयो भने चाहिँ अथवा क्यान्डिडेट are given one भनेको the reset price है, तपाईँ चाहिँ रिसिट फेरि तपाईँ दिनु पऱ्यो भने चाहिँ यति लाग्छ भनेको रहेछ है। So multi tourism product, essential English for hospitality and basic customer केयरमा चाहिँ 97.50 लाग्छ। अकुपेसन इक्जाममा चाहिँ 107 107.50 युरो लाग्छ हैन। इङ्ग्लिस प्रोफिसियन्सी टेस्टमा चाहिँ 75 लाग्छ। Fail to pass the second and resit result in a 3 month lockdown period. अब तपाईँले चाहिँ सेकेन्ड सिटमा पनि तपाईँले चाहिँ फेल गर्यो भने चाहिँ 3 महिनासम्म तपाईँले चाहिँ त्यो प्रोसेस गर्न सक्नु हुँदैन भनेर लेखेको रहेछ हैन। Candidate have 42 days to complete the phase 1। क्यान्डिडेटलाई चाहिँ फेज 1 क्लियर गर्नको लागि चाहिँ 42 दिन दिएको हुन्छ भनेको छ। When expire a 14 day extension can be purchase if needed at 50 भनेको छ। तपाईँले चाहिँ सक्यो भने 14 दिन पनि तपाईँले एक्सटेन्ड गर्न सक्नुहुनेछ 50 युरो तिरेर भनेको छ है। सो how to register भनेर यहाँ लेखेको छ, सबै कुराहरू यो भिडियोमा सिकाएको छ, यो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ तपाईँले हैन। So change in visa duration भनेको छ हैन। सो माल्टा पोर्ट चाहिने भनेको छ, यो कुराहरू पनि तपाईँले पढ्न सक्नुहुनेछ है। सो मैले यो सबै कुराहरू हेरिनँ, तपाईँले चाहिँ यहाँ पढ्न सक्नुहुनेछ के कति फी लाग्छ भनेर यहाँ लेखेको छ। नन EU living abroad भनेको छ, coming to Malta to work in tourism and hospitality सेक्टरमा 475 युरो लाग्छ भनेको छ। Non living in Malta less than a year हैन। सो तपाईँ माल्टा आएर पनि लेस देन अ इयर बस्नु भएको छ, applying for first renewal of residency permit हो भने चाहिँ 455 लाग्छ भनेको छ है। So applying for second time renewal भनेको छ 375 लाग्छ भनेको छ। सो अरू कुराहरू चाहिँ यस्तै छ, यो कुराहरू तपाईँले पढ्न सक्नुहुनेछ। सो केही बुझेन भने यहाँ इमेल पनि गर्न सक्नुहुनेछ, यहाँ इमेलहरू पनि छ, सो तपाईँले इमेल पनि गर्न सक्नुहुनेछ। अलराइट, नर्मली चाहिँ यही कुराहरू हो हैन। सो स्किल पासको कम्प्लिट प्रोसेस कसरी हुन्छ भनेर चाहिँ स्टेप 1 स्टेप 2 सबै यहाँ देखाएको छ, यो हेर्न सक्नुहुनेछ।
नर्मली तपाईँले सोध्ने क्वेसन्सहरू पनि यहाँ उनीहरूले राखिदिएको छ। के के क्वेसनहरू तपाईँको चाहिँ मनमा इन्क्वायरीहरू छ, यो क्वेसन्सहरू के के छ भनेर जेनरल क्वेसन्सहरू पनि राखेको छ। अनि तपाईँको यहाँ यो पनि हेर्न सक्नुहुनेछ, what are the prices for skill pass भनेको छ, यहाँ उनीहरूले लेखाएको छ। यो स्किल पासको तपाईँले हेर्न सक्नुहुनेछ है। यहाँ सबै कुराहरू छ। What does the skill pass fee include भनेको छ, हु रिक्वायर स्किल पास भनेको छ, यहाँ उनीहरूले लेखेको छ सबै कुराहरू होइन। अनि what if my role occupation within the MTA license establish is not include in the listed job भनेको छ, यहाँ तपाईँहरूको हुनसक्छ। यहाँ सबै कुराहरू लेखेको छ, तपाईँको मनमा लागेको कुराहरू सबै कुराहरू तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यहाँ पढ्न सक्नुहुनेछ। हेर्नुहोस् है, सबै कुराहरू तपाईँले पढ्नुहोस्, आफूलाई चाहिँ जे मन लागेको छ सबै कुराहरू यहाँ लेखेको छ। Phase 1, phase 2, skill pass portal, change, can I change my profile picture हैन। सो अलमोस्ट एभ्रिथिङ तपाईँको यहाँ लेखेको छ उनीहरूले है। सो तपाईँले चाहिँ यहाँ गएर हेर्न सक्नुहुनेछ कहिले लन्च भएको हो, यो पनि उनीहरूको देखाएको छ हैन। सो तपाईँले यहाँ गएर पढ्न सक्नुहुनेछ। अनि तपाईँले यहाँ रेजिस्ट्रेसनमा गएर तपाईँले चाहिँ रेजिस्टर गर्न सक्नुहुनेछ है। सो स्टिल एब्रोडको लागि यहाँ रेजिस्ट्रेसन छ, वर्किङ इन माल्टाको लागि यहाँ रेजिस्ट्रेसन छ, समर स्टुडेन्ट भनेको छ, एमटिए लाइसेन्स इस्टाब्लिस भनेको छ यहाँ हैन। सो फर म्याक्सिमम् हामीलाई हुनु भनेको चाहिँ स्टिल एब्रोडकोमा हो। यहाँ गएर तपाईँले चाहिँ रेजिस्टर गर्न सक्नुहुनेछ यो वेबसाइटमा गएर है। सो सबै डिटेलहरू भरेर तपाईँले रेजिस्टर गर्न सक्नुहुनेछ। अनि अझै इन्फर्मेसनहरू चाहियो भने चाहिँ इन्फर्मेसनको लागि चाहिँ यहाँ यसरी लेखेको छ, यो इन्फर्मेसनहरू पनि तपाईँले पढ्न सक्नुहुनेछ। सो यहाँ हेर्नुहोस् है, सबै कुराहरू यहाँ पैसा कति लाग्छ भनेको छ, स्टार्ट डेट कहिले हुन्छ भने phase 1 shall be available of April 24 भनेको छ। अनि यो तपाईँको चाहिँ यो सबै कुराहरू लेखेको छ यहाँ कहिलेबाट सुरु हुन्छ भनेर। अस्ति नै यो भएको अपडेटको हो, यो कुराहरू यहाँ राखेको छ। सबै कुराहरू तपाईँले यहाँ यो वेबसाइटमा गएर तपाईँले पढ्न सक्नुहुनेछ स्किल पासको बारेमा है। सो मलाई जहाँसम्म लाग्छ यही कुराहरू हो। तपाईँले रेजिस्टर गरिसकेपछि इमेलमा तपाईँको एक्टिभेसन लिङ्क आउँछ, युजर नेम र पासवर्ड हालेर तपाईँले यहाँ लगइन गर्न सक्नुहुनेछ। सो नर्मली यही कुराहरू हो है स्किल पासको लागि। अनि के के तपाईँलाई चाहिने हो सबै इन्फर्मेसन उनीहरूको वेबसाइटमा दिएको छ यहाँ है। सो नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ आइडिटाको वेबसाइटमा गएर पनि यसरी नै देखाउने छु, तपाईँले चाहिँ के के गर्नुपर्छ, कसरी हो, के कामहरू हुन्छ, कति प्राइसहरू लाग्दो रहेछ होइन। आइडिटाको वेबसाइटमै लेखाएको छ, देखाएको छ, त्यो कुराहरू पनि म तपाईँलाई सो गर्नेछु। सो मन पऱ्यो भने चाहिँ यो भिडियो लाइक सेयर गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद।